ऐसलु टिप्नको लागि हामीले केराको कोदो काटेर यसबाट खोची बनाउँछौँ। यसलाई यसरी काटिन्छ अनि त्यसपछि नेक्स्ट अर्को साइडमा यसरी बाँधेर यसमा हालेर यसरी खाने गरिन्छ। यसले यो चाहिँ त्यति चेप्टिने अथवा यो किचलिने सम्भावना पनि हुँदैन। त्यस कारणले हामीले यसरी गराउँथ्यौँ। यो चाहिँ ऐसलु हो। हामीले यो ऐसलु यसरी यसमा काँडा हुन्छन्, त्यही भएर यो चाहिँ अग्लो मान्छेले टिप्ने कि त सानो मान्छे भित्र छेरेर खान्छ भन्थे होइन, कि कसैले चाहिँ यसलाई बाहिरबाट चाहिँ अग्लो भएपछि खान्छ। यसरी चाहिँ हामी अब यसलाई।